कार्यक्रम बलियो घर।
दर्शकवृन्द, निजी आवास पुनर्निर्माणको काम लगभग अन्तिम चरणमा पुग्दै गर्दा यसका थुप्रै सिकाइहरू रहेका छन्। पुनर्निर्माणका तगारोहरू के के रहेछन् त्यो पनि थाहा हुँदैछ। त्यो मात्र होइन, विभिन्न समयमा आउने सम्भावित विपदको क्षतिबाट कसरी बच्न सकिन्छ, त्यसमा स्थानीय तहले आजैबाट कसरी काम गर्ने, व्यक्ति र परिवार कसरी सचेत हुने आदि विषयको बहस पनि अहिलेको आवश्यकता हो जस्तो हामीलाई लाग्यो। त्यसैले आज हामीले पुनर्निर्माणको सिकाई र अबको बाटोका विषयमा केन्द्रित भई कागेश्वरी मनोहरा नगरपालिका काठमाडौँका प्रमुख कृष्णहरि थापा, शिवपुरी गाउँपालिका नुवाकोटका अध्यक्ष रामकृष्ण थापा र भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल एनसेटका उपकार्यकारी निर्देशक डाक्टर रमेश गुरागाईसँग कुराकानी गरेका छौँ। म मेयर साहबकोबाट अगाडि बढ्न चाहन्छु। यो पुनर्निर्मित घरहरूको अवलोकनका लागि यहाँ आफै फिल्डमा कति समय बिताउनु भएको छ अथवा फिल्डमा गएर ती घरहरूको अवलोकन गर्नुभएको छ कि छैन?
गएको छु। अब त्यो हामी त वडा भिजिट जाँदाखेरि पनि गरिन्छ होइन, भूकम्पको अब बनिरहेका छन्, अब तर एकदम स्लोमा बनिरहेका छन्।
बनेका कस्तो बनेका छन्?
अहिले कागेश्वरी मनोहरा नगरपालिकामा पाँचजना इन्जिनियर हुनुहुन्छ होइन। पाँचजना इन्जिनियरमा हाम्रो चाहिँ धेरै क्षति भएको चाहिँ कागेश्वरीको वडा नम्बर 1, 2, 3 जुन चाहिँ साबिक तिनवटा गाविस हो त्यो पहिला गागल, आलापोट, भद्रवास, यो तिनवटा गाविसमा चाहिँ धेरै क्षति भएर हामीले त्यसलाई फोकस गरेका छौँ र अन्यमा चाहिँ सीमित छ होइन। अब त्यो इन्जिनियरको रोटेसन मिलाएर खटाएको छौँ। अब गुनासो चाहिँ हामी कहाँ कमै आउँछ सिधा उसमा, किनभने त्यो शाखै छुट्टै छ होइन। र अब नगर प्रमुखमा चाहिँ यो मिलेन त्यो मिलेन भन्ने कुरामा आउँछ। त्यसमा हामीले चाहिँ फेरि त्यही प्राधिकरणकै इन्जिनियरहरूसित कन्सल्ट गरेरै गरिदिने हो।
होइन, स्थानीय तहलाई सम्पूर्ण जिम्मेवारी दिने खालको नयाँ कार्यविधि आइसकेको छ। अब एउटा सिनियर लेभलको प्राविधिक पनि अब स्थानीय तहमै राखिदिएर जिल्लासम्म धाउनुपर्ने सिफारिसको लागि जिल्लासम्म धाउनु नपर्ने व्यवस्था हामी गर्दैछौँ भनेर भन्ने प्राधिकरणबाट भनाइ आएको छ। त्यो अभ्यास अब सुरु भइसकेको छ, यहाँहरूसम्म त्यो सर्कुलेसन?
छैन, त्यो सुरु भएको छैन होइन। त्यो सुरु भयो भने चाहिँ धेरै सजिलो पनि हुन्छ। अहिले चाहिँ जस्तो तपाईँको एउटा नाम नमिल्यो भने अथवा उहीँ जानुपर्ने, चेक अब फर्किनु पर्ने होइन, त्यो कारणले गर्दा पनि धेरै समस्या छ। अहिले जस्तो अब दोस्रो किस्ताले तेस्रो किस्ता माग गर्दा उनीहरूको चाहिँ रोकिन्छ नि जुन चाहिँ पिरियड, त्यसले गर्दा चाहिँ अब धेरै गुनासोहरू आएको छ होइन। अब उहाँहरूले चाहिँ जुन आइसकेपछि लिस्ट पठाइसकेपछि हामीले चाहिँ अब वडामा पठाइन्छ, वडाबाट चाहिँ सम्पर्क गरेर त्यो अब ब्याङ्क मार्फतै भुक्तानी हुन्छ। तर त्यो अहिले उहाँहरूले त्यो सोच ल्याउनु भएको भए हामीले त पुनर्निर्माण प्राधिकरणले के भनेको थियो भने तपाईँहरूले चाहिँ यो धेरै जिम्मेवारी चाहिँ स्थानीय तहमै दिनु पऱ्यो, किनभने अब स्थानीय तहमा दिएर पनि नगरपालिकाले दिएर वडामा दिनु पऱ्यो फेरि हामीले होइन, वडालाई अझ बढी थाहा हुन्छ नि त।
मैले पहिलो प्रश्न यहाँलाई राखेको थिएँ, तपाईँ फिल्डमा कति जानुहुन्छ, कति अवलोकन गर्नुहुन्छ भन्ने, त्यो चाहिँ मैले सुरक्षाको दृष्टिकोणले पनि राख्न खोजेको प्रश्न थियो। बनिरहेका घरहरू सुरक्षाको दृष्टि आँखाले हेर्दाखेरि कति सुरक्षित बनेका छन्?
होइन, सुरक्षाको चाहिँ अब हामी कहाँ छ यो काठमाडौँ उपत्यका भनौँ भने उपत्यकाभित्रमा चाहिँ हामी कहाँ बलियो घर जुन चाहिँ एनसेट छ होइन, उहाँहरूले चाहिँ धेरै मोनिटरिङ गर्नुभएको छ र हामी कहाँ धेरै ट्रेनिङ पनि दिएको छ। डकर्मी तालिम दिएको त्यो लगाउनु भन्ने हामीले काउन्सिल चाहिँ गरेका छौँ होइन, त्यो खालको। र वडाबाट अझ वडा अध्यक्षज्यूहरूले भिजिट गर्नुहुन्छ क्या, अब हामी नगर प्रमुख त बेला बेला मात्रै हो, तर निर्माणमा चाहिँ हाम्रो चाहिँ बलियो घरले गर्दा सपोर्ट गरेको होइन। उहाँले डकर्मी तालिम दिने, त्यही डकर्मीहरू लगाउने, अनि त्यो जुन जुन बनेको छ यो भूकम्प जुन चाहिँ प्रभावित क्षेत्र जुन पीडितको घरहरू भन्दाखेरि उहाँले पुरै टोटली हेर्नुभएको छ। त्यसमा टेक्निकल पाटो चाहिँ हामीलाई त्यति उ छैन।
अध्यक्षज्यू, नुवाकोटको समग्र प्रगतिको तथ्याङ्क हेर्दै थिएँ मैले, त्यो राम्रै देखिन्छ, करिब करिब 60-70% हाराहारीमा पुगेको देखिन्छ। तर अब शिवपुरी गाउँपालिकाकै तथ्याङ्क हेर्ने हो भने फेरि निकै कम जस्तो देखिन्छ।
निश्चित यहाँले भन्नुभएको कुरा एकदम ठिकै हो। यसका लागि हामीले अब यो अहिले मैले एकिन तथ्याङ्क सबै डाटा त मैले यहाँ उपलब्ध गरी पाइसकेका छैन र बिचमा हामी सबै यो चाहिँ 8वटा वडा छ शिवपुरीमा, 8 वडाका इन्जिनियर साहबहरूलाई बोलाएर हामी एउटा कार्यपालिकाका सदस्यहरू सहितको एउटा चाहिँ नि हामीले अन्तर्क्रिया गऱ्यौँ। अब स्थानीय निकायलाई नै केही जिम्मेवारी चाहिँ दिने भन्ने जो मिडियाहरूबाट आइराखेको छ, सिओ साहबको चाहिँ नि भर्सन पनि अब लाइभमा सुनिएको थियो। अब त्यो अनुसार के कस्तो हुने हो, सायद अहिले हामीलाई थुप्रै क्वेसनारहरू तयार पारेर एउटा चाहिँ परिपत्र गरिया छ, जो कि अपडेट भएर पर्सि 2 गतेका लागि तपाईँहरू आउनुपर्छ भनिराखेको छ। त्यसको वर्कआउट, त्यसको तयारी पनि त्यहाँ भइरहेको छ, जहाँ अब एकुरेट डाटा पनि त्यहाँ चाहिँ नि अब आउँछ।
आउँछ, आउला। रमेश सर, कागेश्वरी मनोहरा नगरपालिका शिवपुरी गाउँपालिकामा बलियो घरको कार्यक्रम सञ्चालित छ।
प्रगतिगत हिसाबले भन्ने हो भने करिब पुनर्निर्माणको समयावधि अब निष्कर्षतर्फ जाँदै गर्दा कति सन्तुष्ट हुनुहुन्छ? तथ्याङ्कगत हिसाबले कति सन्तुष्ट हुनुहुन्छ? अर्को बनिरहेका घरहरूको सुरक्षाको दृष्टिकोणले चाहिँ सन्तुष्ट गर्न सकिने अवस्था चाहिँ कति छ?
नगरपालिका र गाउँपालिकाहरूमा वास्तवमा हामीले भाग्यवश यो चाहिँ पहिला यो चाहिँ जिल्लामा कुरा गर्दाखेरि जुन जुन गाविसहरू दिएको थियो, नगरपालिका गाउँपालिकाहरू त पछि बने, सुरुमा त हामीले गाविसबाट नगरपालिकाबाट सुरु गरेका हो।
सुरु गरे हो।
त्यो गर्दाखेरि शिवपुरी गाउँपालिकामा अहिले चाहिँ एउटा वार्ड बाहेक अरू सबै वार्डमा हाम्रो कार्यक्रम छ। र तपाईँले कुन डेटा हेर्नुहोस् सुनिलजी, तर जस्तै चाहिँ हामीले हेर्दाखेरि के छ भने वास्तवमा समग्र नुवाकोटको जति कन्स्ट्रक्सन भएको छ त्यसको तुलनामा शिवपुरीको अलिकति माथि नै छ, त्यो चाहिँ डेटाले नै पनि। तर त्यो माथि हुनुको सँगसँगै खासमा दुईवटा गाविसको चाहिँ जुन डेटा छ दुईवटा वार्डको, त्यो दुईवटा वार्डको डेटा चाहिँ त्यसमा आइसकेको छैन। जस्तै तेस्रो किस्ताको लागि जति चाहिँ जुन तथ्याङ्क सङ्कलन भएर सिफारिस भएर पाउनुपर्ने त्यो पाइ नसकेको हुनाले गर्दाखेरि त्यो एकैचोटि बढ्दाखेरि अब एकैचोटि चाहिँ 30% जस्तोले चाहिँ थप त्यहाँ पाउनुहुन्छ। त्यो गर्दाखेरि चाहिँ त्यो डेटा आफैमा चाहिँ धेरै तथ्याङ्क देखिन्छ। तर अहिले त्यो तथ्याङ्क पनि नभएको अवस्था छ र त्यसले गर्दाखेरि अलिकति चाहिँ शिवपुरीको कम देखिएको हो। तर त्यो कम देखिए पनि जिल्लाको औसतभन्दा चाहिँ माथि नै छ शिवपुरीको औसत पनि, जुन तथ्याङ्क आएको छ त्यो तथ्याङ्कको आधारमा पनि। त्यसमध्ये पनि केही वार्डहरू जस्तै चाहिँ तलाखुमा त लगभग हामीले काम गरेकोमा 70% जस्तोले चाहिँ यो तेस्रो किस्ता लिने अवस्थामा पुगिसकेको छ। त्यो भनेको धेरै राम्रो प्रगति हो, त्यस्तो खालको चाहिँ प्रगति छ। कुनै कुनै ठाउँमा चाहिँ अलिकति समस्या छ, खास गरी यो चाहिँ काठमाडौँसँगै जोडिएका जुन चाहिँ वार्डहरू छन् त्यसमा चाहिँ सबैले त्यो चाहिँ घर बनाउने हो कि होइन भन्ने कुरामा पनि हामीले थप अझै चाहिँ उहाँहरूसँग चाहिँ छलफल गर्नुपर्ने, भेट्नुपर्ने खालको त्यस्तो खालको चाहिँ अवस्था छ। अलिकता चाहिँ कम त्यसमा चाहिँ बनेको छ। त्यसमा चाहिँ मेयर साहबले पनि प्रमुखजीले पनि अलिक फेरि त्यसलाई थप प्रकाश पार्नुहुन्छ होला। त्यस्ता खालका केही समस्याहरू छन्, नत्र भनेदेखि सबै ठाउँमा राम्रै छ। कागेश्वरी मनोहराको हकमा चाहिँ हामीले नगरपालिकामै बसेर यो चाहिँ जसले चाहिँ नक्सा पासमा आउँछन् उहाँहरूलाई चाहिँ मद्दत गर्ने र त्यसमा चाहिँ पुनर्निर्माणमा गएका इन्जिनियरहरूसँगै मिलेर यो चाहिँ प्राविधिक हिसाबले सहयोग गर्ने हो। हामीले चाहिँ यो चाहिँ सुरक्षाको हिसाबले बलियो बनाउनलाई के गर्नुपर्छ भन्ने कुरामा सहयोग गर्ने हो, त्यो काम हामीले गरिरहेका छौँ। त्यसमध्ये पनि धेरै क्षति भएका दुईवटा वार्डमा हाम्रो चाहिँ अलिक बढ्ता काम हो। हामीले चाहिँ तालिमहरू दिने अरू गर्नेमा सबै सम्पूर्ण नगरपालिकालाई गरे पनि हामीले चाहिँ घर घरमै पुगेर सेवा दिने चाहिँ दुईवटा वार्डामा मात्रै चाहिँ बढ्ता छ। र त्यसमा अर्को खालको समस्या थियो, मेयर साहबले पनि बताउनु होला। वास्तवमा त्यहाँ चाहिँ एउटा वार्डमा चाहिँ सम्पूर्ण घरहरू जस्तो चाहिँ तिनीहरू गुठीको जग्गामा थिए। गुठीको जग्गाको भएको कारणले गर्दाखेरि हामीले काम यसै पनि अलिकति ढिलो सुरु गरेको हो कागेश्वरी मनोहरामा चाहिँ। र चाहिँ त्यो सुरु गरिसकेपछि पनि 8-9 महिनासम्म वास्तवमा गुठीको समस्याले गर्दाखेरि घरहरू बनाउने नै अवस्था भएन। र त्यो चाहिँ त्यो कुरा पटक पटक छलफल गरेर नगरपालिकाले पनि त्यसलाई अगाडि ल्याएर पुनर्निर्माण प्राधिकरणले पनि पहल गरेर अहिले त्यो समस्या समाधान भएको छ। र समाधान भइसकेपछि बल्ल अहिले चाहिँ पुनर्निर्माणको त्यसमा चाहिँ गति अलिकता बढेको छ। समग्रमा हेर्दाखेरि दुइटै यो चाहिँ गाउँपालिका र नगरपालिकामा पुनर्निर्माणको जे जस्तो अवस्था छ, हामीलाई चाहिँ त्यसको त्यो प्रगतिको जुन दर छ त्यो ठिकै हो, औसत हो, औसतभन्दा अझै राम्रो हो जस्तो लाग्छ।
अब अहिले हामीले भन्न खोजेको चाहिँ अब प्रति जग्गामा बस्ने चाहिँ के गर्ने त होइन, समस्या तिनीहरूले वास्तव
कति जति होला आँकडाको प्रतिशतमा भन्दा? प्रति जग्गामा छैन,
खै धेरै त छैन त्यो भनौँ न। अब 100-200 त त्यो हुन्छ तपाईँको, किनभने पुरानोदेखि बसिरहेका छन् होइन, अब कोही त्यसै बसिरहेको खालको छन् नि। अब सबै तथ्याङ्कले त धेरै छ होइन, उनीहरूलाई के गर्ने भन्ने कुरा।
तर उनीहरूलाई के गर्ने भन्ने प्रश्न।
अब पहिला 10,000 15,000 50,000 दिँदा त सजिलो सिद्धियो होइन, त्यस कारण त्यो आँकडा हत्तै गयो। अब त पूर्जा भएर घर बनाएर दोस्रो किस्ता पेस गर्नु पर्छ, त्यस कारण काटेर रोकिया छ। किनभने समग्र यो फेरि हामी कहाँ मात्रै होइन, अब यो पुनर्निर्माण प्राधिकरणकै डाटा हेऱ्यो भने अब हामीले हेर्दाखेरि 30% हो टोटल। अहिले प्रगति जति छ भने 30% भएको छ। अहिले हामी कहाँ चाहिँ अब यो 40को हाराहारीमा पुगेको छ भनौँ न। अब गुनासोहरू परेको छ, फेरि हाम्रो गुनासोको त्यो मिटिङ पनि एउटा चाहिँ वडा अध्यक्षमै सहयोग राखेर त्यो प्राधिकरणका इन्जिनियरहरू राखेर हामी टाइम टाइममा गर्छौँ, त्यसले पनि काम चाहिँ अगाडि बढेको छ। तर वास्तविक नसक्नेको लागि चाहिँ समस्या भइरहेछ।
वास्तविक नसक्ने कति छन्?
नसक्ने भन्ने चाहिँ कस्तो भयो भने सुन्नु, अब उहाँहरूले डिपिसी गर्नुभएको छ, जस्ताले बनाउनु भएको छ, जस्ताले बनाउनु त्यो तपाईँ मापदण्डमा पर्दैन।
एउटा वास्तविक नसक्ने कति छन्, दोस्रो उनीहरूको अर्को ठाउँमा घर भएर अथवा भनौँ आवश्यक नभएर पैसा लिएर होल्ड गरेर बसेको घर नबनाएका कति छन्? तथ्याङ्क अथवा व्यक्ति परिवार पहिचान भएको छ कि छैन?
अब त्यो चाहिँ यस्तो छ तपाईँको, अब कसैको चाहिँ 2वटा 3वटा परिवारले पनि गरेका छन् होइन, कसैको जग्गा नभएर बनाउनु नपाएको पनि छ, कसैको झगडा छ भनौँ न। अब एक ठाउँमा जग्गा छ त्यही माथि तल थप्न नपाउने त्यस्तो खालको पनि छ क्या अहिले हामी कहाँ। अब किनभने आमा छोरा भिन्न बसेर पनि देखाएको छ। अब त्यस्तो खालको सक्दै नसक्ने चाहिँ केही पर्सेन्ट छ यो हाम्रो गागलतिर ऊतिर। अब नसक्नेले पाएको छैन क्या, खास दुःखको कुरो चाहिँ।
जग्गा पनि उसकै हुँदैन, घर बनाउनु उसैले पाउँदैन र नसक्नेको लागि चाहिँ केही एड्रेस गर्नु पर्यो भन्ने कुरा हो।
रेट्रोफिटको चाहिँ के छ, कति छ तथ्याङ्क, सबलीकरण गर्नुपर्ने त्यो सुरु भएको छ काम कि?
रेट्रोफिटको त हामी कहाँ 60-65 मात्रै हो त्यसो प्रबलीकरणको। त्यो भएको छ। त्यो अब तपाईँको त्यो चाहिँ 1 लाख रुपियाँ दिनु छ, त्यही मनोसम्म गरेर गर्ने त हो नि खास त्यसको चाहिँ त्यही छ।
यता शिवपुरी गाउँपालिका अब यो राजधानीसँग सँगै जोडिएको पनि भयो, गाउँपालिका पनि जोडिएको भयो, जिल्ला पनि जोडिएको भयो, धेरैको काठमाडौँमा घर पनि छ। घर पैसा लिएर घर नबनाउने तथ्याङ्क निकाल्नु भएको छ कि छैन, अथवा वास्तविक जो पीडित हुन् जसले पैसा लिएर पनि बनाउन नसक्ने त्यस्तो परिवारको पहिचान भएको छ कि छैन,
यस्तो छ। अब यो खासै टेन्टेटिभ एकुरेट डाटा त यहाँ यसको तयारी भइसकेको छैन, किनभने यो अब निर्माण गर्ने क्रम अझै पनि टाइम चाहिँ नि ऊ चाहिँ अब गभर्मेन्टले थपिरहेको अवस्थामा त्यो बाँकी नै भए हुनाले उनीहरू अब त यो टाइममा गर्ने भन्ने परिस्थिति
अथवा यहाँहरू पनि गर्छन् कि भनेर पढ्नु भएको छ
हामीले पनि पर्खिरहेछौँ त्यो। तर मूल कुरो यो काठमाडौँमा अथवा अन्यत्र जो एउटा छ नि अहिले प्राधिकरणकै ऊ चाहिँ नि अब जो निर्देशन नियम चाहिँ नि अन्यत्र वडामा बसोबास योग्य घर नभएकाहरूले मात्रै बनाउन पाउने भन्ने अथवा उसले मात्रै लाभग्राही हुने भन्ने छ नि, यो चाहिँ अलिकति यो मैले अब एउटा जनप्रतिनिधिको हिसाबले पनि एउटा जनताको हिसाबले पनि मैले यसलाई अलिक असहज चाहिँ नि फिल गरिरहेको छु क्या। किनभने राजधानीमा घर हुनु, सदरमुकाममा घर हुनु, गाउँमा घर हुनु यो चाहिँ अलिकति फरक कुरा हो। गाउँमा आफ्ना चाहिँ त्यहीँ बस्ने, त्यहीँ खेतीपाती, त्यहीँ सबै आफ्नो लिखपात सबै त्यहीँ भएको त्यहाँ एउटा पक्ष रह्यो।
भनेको उनीहरूलाई पनि दिनुपर्छ भन्न खोज्दै हुनुहुन्छ।
अब गाउँमा चाहिँ उनलाई घर नभई भएको छैन, त्यहाँ अन्नपात राख्नु पर्यो, बस्नु पर्यो, मेन थलो त थाथलो त त्यही हो नि त।
बनाउन नसक्नेहरूको तथ्याङ्क के छ र उनीहरूको बारेमा के सोध्दै हुनुहुन्छ?
अब त्यो बनाउन नसक्नेहरू चाहिँ एकदम रियरै छन् र अब यो टाइम बाउन्डसम्म पनि को नजिक नजिक पुग्दासम्म पनि त्यस्तो चाहिँ भए ज्यादै एकल, अब जो अशक्त शारीरिक रूपले अशक्त भएका अरू सहयोगी परिवारहरू नभएकाहरूका हकमा चाहिँ अब हामीले गाउँपालिकाले केही सोच्नुपर्छ भन्ने विषयमा हामी चाहिँ नि
पालिकाले नै केही सोच्नुपर्छ। रेट्रोफिट गर्ने तथ्याङ्क केही छ?
शिवपुरीमा यो ज्यादै कम छ, किनभने यो जम्मै ढुङ्गा माटाले बनेका घरहरू हुन् प्राय, त्यहाँ हाम्रो सिमेन्टले बनेका पक्की घरहरू थिएनन्, त्यहाँ रियर केस छन्। र यसमा पनि के छ भने तत्काल अवस्थामा प्राविधिकले यो चाहिँ रेक्टोफिट गरे हुन्छ भनेर लेखिदिएका घरहरू र अहिले पनि हामी गएर हेर्दाखेरि पनि पछि हेर्दाखेरि उनको त्यहाँ बस्न योग्यै छैन, सबै जम्मै उता चर्किया छ, उता भत्किया छ, तर ऊ मान्छे मेरो यस्तो ठाउँमा के गरी चाहिँ रेक्टोफिटिङ गरेर हुन्छ भनेर कराइरहेछ। तर यसको चाहिँ एउटा फेरि एउटा थोरै पर्सेन्ट छ यस्तो, तर पनि यसको चाहिँ समस्या चाहिँ छ। र अर्को मूल कुरो समस्या यसैमा के छ भन्नुहुन्छ भने घर यसरी बनाउनुपर्छ भनेर जो ऊ चाहिँ दिनुभन्दा अगाडि नै जनताले कति चाहिँ चिसो र जो बर्खा खप्ने भनेर आफ्नो ढङ्गले घर बनाए नि, जसले बनाए जो एउटा चाहिँ नि के अरे पुनर्निर्माणको चाहिँ नि जुन चाहिँ एउटा खाका नआउँदैमा अब त्यो चाहिँ अहिले ठुलो सङ्ख्यामा छ शिवपुरीमा। यसमा विशेष गरी बलियो घरले धेरै ठुलो सहयोग गरेको छ, प्राविधिक सहयोग यहाँ। र हामीले यहाँ भन्यौँ कि अब यो के भन्छ रेक्टोफिटिङ गर्ने, प्रबलीकरण गर्ने कुराहरू चाहिँ हाम्रो पुनर्निर्माणबाट खटिएका इन्जिनियर साहब र हामीलाई पनि खोइ त्यति यही कुराहरू धेरै हामीलाई जानकारी गरिएको छैन भन्ने भन्नुहुन्थ्यो। त्यसमा अझ हामीले पनि उ गऱ्यौँ कि लौ न तपाईँहरू त प्राविधिक रूपले यस्तो सहयोग गरिरहनु भएको छ, अब यो ती इन्जिनियर साहेबहरू लगायत अब अलिकति यो रेक्टोफिटिङ गर्ने चाहिँ म्यान पावर चाहिँ तयार गर्नेतर्फ लाग्नु पर्यो भनेर हामीले रिक्वेस्ट गऱ्यौँ। त्यसमा चाहिँ नि बलियो घरले सघाएर त्यो किसिमको पनि गरेको छ त्यहाँ।
यस, म रमेश सरसँग आउन चाहन्छु। दुईतिर घर भएको समस्याहरू उहाँहरूलाई पनि दिए हुन्थ्यो, दियो भने सजिलो हुन्थ्यो भन्ने कुरा आयो होइन। यो
अनि त्यसमा त मैले अब भनौँ न नीतिगत हिसाबले त त्यो प्राधिकरणले, सरकारले, अब मभन्दा मतलब बढ्ता अथोरिटी भएको उहाँहरू नै हो, उहाँहरूले नै यसलाई चाहिँ निर्णय गर्ने हो, हामीले त बढ्ता प्राविधिक हिसाबले चाहिँ हेर्ने हो। तर यो जस्तै चाहिँ पुनर्निर्माण हुँदै जाँदाखेरि हाम्रो अनुभवले चाहिँ के बताउँछ भन्दाखेरि जस्तै शिवपुरीकै कुरा गर्दाखेरि पनि सबै वाडामा बराबर त प्रगति भएको छैन, कुनै वाडामा धेरै भएको छ, 70-80% पनि पुगिसक्यो उहाँहरूको, कुनै वाडामा कम छ। जहाँ अलिक बढी भएको छ त्यो बढी भएकोमा चाहिँ अब पहिचान गर्न सजिलो छ। त्यहाँ वडा अध्यक्षज्यूहरूलाई हाम्रो इन्जिनियरहरूसँग सँगै बसेर घुम्यो भनेदेखि घुमी पनि रहनु भएको छ, उहाँहरूले तथ्याङ्क पनि सङ्कलन गरिरहनु भएको छ। त्यसमा के छ भन्दाखेरि थोरै बाँकी रहेपछि यो मान्छेहरू चाहिँ सक्दै नसक्ने हो भन्ने कुरा पनि सजिलै आउने भयो।
र त्यो बाँकी भएका मान्छेहरूसँग चाहिँ कुरा गर्दाखेरि उहाँहरूले बनाउनुहुन्छ बनाउनुहुन्न अथवा तत्काल बनाउने योजना छ कि छैन भन्ने कुरा पनि आउने हो।
साँच्चै नसक्ने घर कति छन् भन्ने चिज चाहिँ चाँडै जनप्रतिनिधिहरूले एउटा निष्कर्षमा पुर्याइदिनु भयो भने।
तर चाँडो पुग्न सक्दैन रहेछ सुनिलजी। त्यसको लागि चाहिँ निश्चित अवस्था जुन छ नि त्योसम्म पर्खेर गर्दाखेरि चाहिँ बल्ल हुँदो रहेछ। पुनर्निर्माणलाई नै कसरी छिटो गराउने भन्नेतर्फ बढ्ता काम गर्ने र पुनर्निर्माणको निश्चित मात्रा पुगिसकिसकेपछि बल्ल अनि त्यो चाहिँ यो मान्छे हो भन्ने कुरा साँच्चै नै यो चाहिँ नसक्ने मान्छेहरू चाहिँ त्यति बेला छानबिन गर्नलाई सजिलो हुँदो रहेछ। हाम्रो अनुभवले चाहिँ त्यो बताउँछ।
रेट्रोफिटको विषयमा किन त्यति धेरै अनिच्छा जस्तो अब अथवा सबै घरहरूलाई चाहिँ अब 3 लाख रुपियाँ दिएर भत्काएर घर बनाउनु पर्छ कि भन्ने जस्तो पनि बुझाइयो, केन्द्रको बुझाइ।
हो, त्यो के हो भन्दाखेरि यो रेट्रोफिटको बारेमा साँच्चै भन्यो भनेदेखि हामीले राम्रोसँग बताउन नसकेको कारणले गर्दाखेरि यस्तो खालको चाहिँ यो अलिकति कन्फ्युजन भएको हो जस्तो हाम्रो लाग्छ। किनभने यो चाहिँ पुनर्निर्माणमा नयाँ घर बनाउने त थुप्रो घरहरू बने, सबैले देखियो यस्तो यस्तो गर्ने रहेछ भन्ने कुरा देखियो। मान्छेलाई दुई तिनवटा कुरा भयो। एउटा चाहिँ त्यो चाहिँ यो प्रबलीकरण गर्ने भन्ने कुरा टालटुल गर्ने हो, टालटुल गरेर त के हुन्थ्यो र त्यत्रो धेरै चर्केको छ भन्ने कुरा चाहिँ त्यस्तो लागेको भएर यो घरलाई हुँदैन भन्ने कुरा आएको हो। त्यो किन भएको भन्दाखेरि हामीले नमुनाको रूपमा साँच्चै घरै गरेर देखाएपछि बल्ल यो चाहिँ ए यस्तो पो रहेछ भन्ने कुरा थाहा हुन्छ। अब गर्दै नगरेपछि त कसरी थाहा हुन्छ र भनेर मात्रै त मान्छेले चाहिँ बुझ्दैन। त्यस कारणले गर्दाखेरि त्यो समस्या भएको हो। र हामी केही जसलाई चाहिँ त्यो चाहिँ हामीलाई के थाहा छ भन्दाखेरि जस्तै चाहिँ अलिअलि चर्किनु र खास चर्किँदै नचर्नु ढुङ्गा माटाको घरमा केही फरक छैन। किनभने माटो भनेको आफैमा चर्केकै जस्तो हो। अझ झन् लेकमा कुरा गर्ने हो भनेदेखि त माटै नराखिकन ढुङ्गा ढुङ्गा मात्रै राखेर पनि त गाह्रो बनाइन्छ नि त। त्यो भनेको त सबै ठाउँ चर्केकै हो भने यताबाट हेऱ्यो भने उता देखिन्छ सबै ठाउँबाट भनेपछि त त्यो चर्केकै जस्तो हो। त्यस कारणले गर्दाखेरि अलिअलि चर्किनु र नचर्किनुले खासै त्यसको चाहिँ सुरक्षामा फरक पार्दैन। तर त्यसमा राखिने जुन चाहिँ अहिले जुन चाहिँ यो ढलानको चाहिँ पट्टीहरू ठाडो डन्डीहरू राखिन्छ त्यस्तै गरी तर मजबुत हिसाबले, त्यो टाल्ने हिसाबले होइन, मजबुत हिसाबले त्यसलाई फेरि राख्न सक्यो भनेदेखि चाहिँ त्यो घर खास भन्यो भने नयाँ बनेको भन्दा पनि झन् बलियो, तर चाहिँ त्योभन्दा धेरै कम खर्चमा पहिला भएकै जुन चाहिँ ठुलो घर छ दुई तले र चाहिँ त्यस पछाडि अलिकति माथि भुइँगल समेत भएको त्यस्तो घरहरूलाई बलियो बनाउन सकिन्छ।
मेयर साहब, अब करिब करिब निष्कर्षतर्फ नि, अब पुस मसान्तसम्म दोस्रो किस्ता भनेर भनिएको छ र 76को जेठको मसान्तभित्रमा चाहिँ सम्पूर्ण किस्ता लिएर घर निजी आवासको सक्ने भनेर जुन तालिका बनाउँदै जाँदा सम्भव छ कि छैन?
सम्भव चाहिँ मलाई लाग्छ छैन त्यो, किनभने अहिलेको जुन रेसियो हो, अहिले हामीले धेरै पटक त टाइम थपिसक्यो होइन। अहिले पनि जम्मा कति पर्सेन्ट गएको छ भने तपाईँलाई मैले कागेश्वरी मनारा नगरपालिकाकै कुरो गर्छु, 3600 घरमा 1360 होइन, 1365, 1365ले दोस्रो किस्ता माग गऱ्यो भने उनीहरूले बनाउनु सुरु गरे भन्ने कुरा भयो। अब यो पहिलो किस्ता लिएर सुरु नै नगरे त त्यो धेरै नै भयो होइन। त्यस कारण यो म्याद थप्दा पनि हुँदैन। यसको कमी कमजोरी के छ चाहिँ यो पुनर्निर्माण प्राधिकरणले त्यसको तथ्य पत्ता लगाउनु पऱ्यो। अब पहिलो किस्ता चाहिँ यति बार चाहिँ उनी हुनुभयो, दोस्रो किस्ता तेस्रो किस्तादेखि त बनाउनु पऱ्यो नि त। अब 3 वर्षमा नै सुरु गर्दैन भने त कहिले गर्छ उसले? अब त्यो के हो वास्तविक एउटा चाहिँ स्ट्रिक्टली नोटिस नगरी चाहिँ नहुने भयो क्या। अब अहिले त कस्तो भने यो थप्छ भने अनिवार्य नै हो। अब 30% पुगेको छ, 70% पुग्न बाँकी छ भनौँ न डाटामा त थपिरहेको छ फेरि थप्छ भने।
यहाँहरूलाई पनि त्यो लाग्यो होला, थपिरहेछ फेरि थप्छ भनेर चुप लाएर होइन अगाडि एक्टिभली अगाडि बढ्नलाई चाहिँ त्यति
अब हामीले त होइन थप्दैन गर्नुहोस् भनेको थियौँ क्या। हाम्रो भूकम्प भन्दा तपाईँले त्यो स्ट्रिक्टली भन्नुहोस्, अब म्याद थप्दैन यो चाँडै गर्नुहोस् पनि भनेर गर्ने। तर चाहिँ अब त्यो फेरि हामीलाई चाहिँ भित्री उस कुराले चाहिँ प्रगति नभएर थपिन्छ भने चाहिँ हामीलाई नै पर्छ भनेपछि अब त्यो चाहिँ अब जुन भूकम्प पीडितलाई पनि त्यो परेको छ। त्यस कारण यसमा चाहिँ के हो त चाहिँ तथ्य चाहिँ पुनर्निर्माण प्राधिकरणले त्यसको अनुसन्धान गर्नु पर्यो।
आफै प्रष्ट भएर एउटा निजी आवासको एउटा मापदण्ड बनाएर समयावधिको मापदण्ड बनाएर अगाडि बढ्यो भने
हजुर हजुर, त्यो त ठिक छ, एउटा दुईवटा नगरपालिकामा कम भयो अन्त हतै भयो भनौँ न, त्यस्तो खालको छैन
यहाँहरूलाई पनि सधैँ लम्बिराखोस् यो पुनर्निर्माण, अझै थपिराखोस् भन्ने पनि त चाहना छैन होला नि त, अरू पनि थुप्रो काम गर्नु छ।
छैन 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 त्यसो ठिकले हो, थुप्रो त्यो चाहिँ थपिनु हुँदैन होइन, थपिनु हुँदैन र वास्तविकले पाउनु पर्ने चाहिँ उसमा जानु पर्यो।
अध्यक्षज्यू, अब यहाँको गाउँपालिकाभित्र कतिपय बनिसकेका घरहरू पनि अहिलेको पहिरोले लिएर गयो। गाउँपालिकाको त्यस्ता बस्तीहरूको जोखिमयुक्त बस्तीहरूको पहिचान गरेर त्यसलाई विपद प्रतिरोधी बनाएर त्यस्तोमा बस्ती विकास गरेर जान सकिने तर्फ त अब त सोच्न त ढिला गर्नु त भएन होला।
हेर्नुहोस्, निश्चित रूपमा यो समस्याले अहिले गाउँपालिकालाई पनि ज्यादै चिन्तित बनाएको छ। भैँचालो आयो, घर भत्क्यो, बल्ल बल्ल चाहिँ अब जनताले त्यही आफ्नो थपथाप गरेर पाएको चाहिँ नि जो ऊ छ राज्यबाट पाएको सहयोग त्यसलाई भनेर घर बनाए। तर फेरि अब यसपालि यस्तो भइदियो, 6 महिनाभन्दा बढ्ता भइसक्यो कि यो पानी पर्या परे, झट्की पर्या परे, जसले गर्दाखेरि यो ल्यान्डस्लाइड त यसपालि यति बढ्यो, यो सायद सम्भवतः अहिले सबैले चाहिँ के कल्पना गरिरहेछन्, यदि 72कै भैँचालो आवर्ष चाहिँ यति पानी परिदिए भए सायद सबै यो ध्वस्त हुन्थ्यो होला। तर पनि अहिले यो सेटिङ भइसकेपछि पनि अहिले धेरै यो भयो र जसले गर्दाखेरि बल्ल बल्ल एउटा बलियो घरमा बस्न पाइने हुन लाग्यो भनेर सपना बोकेका मान्छेहरू कति चाहिँ दोस्रो किस्ता लिएका, कतिले तेस्रो किस्ता लिएका घरहरू पनि अहिलेको यो बर्सातले यसले अब के गर्ने, अब अहिले त उही विपद व्यवस्था के गर्ने, विपद व्यवस्थापनले अब सिडिओ साहब कहाँ विपद व्यवस्थापनमा पठायो 10,000 रुपियाँ दिने, गाउँपालिकाले पनि आफ्नो हैसियत अनुसार थोर बहुत सहयोग गर्ने, यतिले मात्रै उनको अब यो समस्या समाधान हुने स्थिति छैन।
ती परिवारलाई के गर्ने भन्ने,
अब उनको घडेरी पनि छैन, अन्त ठाउँ पनि अब छैन, करिब धेरैको कोही कोहीको विकल्प होला अर्को ठाउँ नत्र पनि छैन। त्यही कारण यस्ता परिवारहरूलाई कसरी फेरि अब चाहिँ नि अब एउटा उनलाई सुरक्षित बसोबासको व्यवस्था गर्ने, कसो गर्ने, यो विषय छ।
जग्गै दिएर होइन
त्यसैले गर्दाखेरि हामीले चाहिँ अब के चाहिँ हामी कार्यपालिकाको उसबाट के सोचेका छौँ भने यसतर्फ पुनर्निर्माणले पुनः यस्ताहरूको हकमा सायद यो त अब अन्य पनि यो क्षेत्रमा यी समस्याहरू छन् भन्ने किसिमको हो।
उहाँहरूले सोधिदिनु पर्यो भन्ने एउटा भनाइ। अब यस्तो खालको समस्या त अब अर्को बर्खामा पनि त नदोहोरिएला भन्न सकिएन नि त, अर्को ढाँडो झर्ला। अब कहाँ कहाँ योजनाबद्ध बस्ती विकास गर्ने अथवा ती जनतालाई पनि सचेत बनाउने होला, यो चाहिँ अलिकति जोखिममा छ, पहिला त पहिचान गर्दै पनि जानु पर्यो।
यो एकदम ठिक भन्नुभयो। अब हामीलाई पनि एउटा ठुलो लेसन भएको छ। अब यहाँभन्दा अगाडि त अघि हाम्रो मेयर साहबले भन्नुभयो सबै अब जो बस्ती नै एउटा व्यवस्थितसँग छैन, झन् हाम्रो गाउँघरको त त्यो हुने कुरै आएन होइन, जसको चाहिँ जहाँनिर आफ्नो एउटा पाखो बारी छ त्यहीँको एउटा छाप्रो बनाउने त्यहीँ बस्ने अब यो थियो। तर अब चाहिँ यो अहिलेको जो यो घटनाक्रमले हामीलाई ठुलो लेसन दिएको छ, यो सबैलाई, राज्यलाई पनि छ र हामी स्थानीय सरकारलाई पनि छ र इभन जनतालाई पनि चाहिँ छ। अब घर बनाउने भन्दैमा जहाँ जस्तो ठाउँमा बसाएर पनि हुँदो रहन्छ, आखिर एक दिन एक दिन त्यहाँ विपद आउँदो रहेछ भन्ने कुरा एकातिर महसुस भएको छ। अब यसमा हामीलाई ठुलो लेसन भयो।
पर्यो अब त सचेत बनाउनेदेखि लिएर
अब हामीले पनि यसमा अब घर बनाउँदाखेरि अब त अलिक बलियो पनि हुनुपर्छ, अब कुनै पनि बेला त यहाँ त विपद त आउँछै आउँछ भन्ने अब सबैलाई महसुस भएको छ यो अहिले होइन। हुन त कतिपय फेरि भुल्दै पनि गइसके है, तर अब हामीले पनि गाउँपालिका स्तरबाट वडाबाट घर बनाउँदाखेरि पनि अलिकति सुरक्षित ठाउँमा हुनुपर्छ भन्ने विषयमा अब हामी प्राविधिक रूपले पनि ती कुराहरूलाई आइडेन्टिफाई गर्न जानुपर्ने परिस्थितिको महसुस भयो भोलिका दिनहरूको लागि होइन। अब त्यसै गरी अघि बढौँला। अब समग्रमा राज्यले पनि त्यो किसिमको नीति पनि ल्याउनु पर्ला। तर अब यस्तो किसिमका चाहिँ नि अहिले थप समस्या आएर जो घर बगाइदियो, जो बस्तीमा अब चाहिँ नि दोस्रो तेस्रो किस्ता लिएर पनि अब घर अहिले फेरि पुनः त्यो ऊ भयो, छुट्टै दृष्टिकोणले हेरोस् भन्ने यो समग्र यो जनताकै तर्फबाट अथवा यो शिवपुरी गाउँपालिकातर्फ यो चाहिँ आग्रह पनि छ र यसतर्फ अब गाउँपालिकालाई धेरै चिन्तित र गम्भीर बनाएको छ।
त्यसलाई राज्यले छुट्टै दृष्टिले हेर्नु पर्यो भन्ने यहाँको भनाइ हो। हस्, धन्यवाद। निष्कर्षमा रमेश सर, अब भूकम्प लगायतका विपदमा लामो समयसम्म काम गरेको संस्था एनसेट, यहाँ आफूले पनि काम गर्नुभएको छ, स्थानीय तहसँग मिलेर पनि काम गरिरहनु भएको छ। भवन संहिताको कार्यान्वयन अब स्थानीय तह, गाउँपालिका, नगरपालिकाले गर्नै पर्ने बाध्यकारी पनि भइसकेको छ। अब यहाँले अहिले भर्खर अनुभव सुनाउनु भयो, त्यस्ता जोखिमयुक्त बस्तीहरूमा गएर घर बनाएको कारणले पहिरोले लिएर गएको छ। अब स्थानीय तहलाई चाहिँ कस्तो खालको सहयोग यहाँहरूले गर्नुहुन्छ अथवा सुझाव चाहिँ के छ समग्र विपद प्रतिरोधी बस्ती निर्माणको लागि अथवा विपदसँग प्रतिकार्य गर्न सक्ने क्षमता अभिवृद्धिको लागि कसरी तयार गर्ने अब हाम्रा स्थानीय तहलाई?
यसमा प्रमुखजीले भन्नुभएको कुराबाटै सुरु गर्दाखेरि यो अहिलेको पुनर्निर्माण, यो गोर्खा भूकम्प र त्यसपछि अहिले बन्ने घरहरूलाई मात्रै विचार गरेर नहुने रहेछ भन्ने कुरा त घटनाहरूले नै देखाए। त्यस कारणले गर्दाखेरि लामो समयसम्म पनि त्यसलाई लगातार हिसाबले विचार गरिरहनु पर्छ र त्यस पछाडि गाउँपालिकाको, नगरपालिकाको समग्र क्षेत्रमा नै यो चाहिँ साँच्चै नै जोखिमयुक्त क्षेत्र हो भन्ने कुराहरूको पहिचान गरेर त्यो ठाउँबाट सार्नुपर्छ बस्ती भने सार्ने, अथवा त्यसमध्ये त्यही भएको मध्ये पनि तुलनात्मक हिसाबले अलि सुरक्षित ठाउँ कहाँ छ त्यो कुराहरूको चाहिँ पहिचान गर्ने, त्यो खालको कामहरू नगरिकन हुन्न जस्तो एउटा लाग्छ। तर सँगसँगै अहिलेको यो चाहिँ कामले गर्दाखेरि उहाँहरूले पहिचान गर्नुपर्ने, महसुस पनि गर्नुपर्ने कुरा के हो भने वास्तवमा अहिले केही न केही क्षमता बढेको छ। जस्तो कि पहिला गाउँपालिकामा त कोही पनि इन्जिनियरहरू हुनुहुन्थेन, अहिले त धेरैजना इन्जिनियरहरू हुनुहुन्छ। नगरपालिकामा एकजना दुईजना इन्जिनियर हुनुहुन्थ्यो, अहिले चाहिँ 5जना हुनुहुन्छ अथवा 10जना हुनुहुन्छ, वडा वडामा हुनुहुन्छ।
वडा वडामै हुनुहुन्छ,
त्यस कारणले गर्दाखेरि यो चाहिँ प्राविधिक हिसाबको चाहिँ जुन चाहिँ क्षमता छ त्यो क्षमतामा अभिवृद्धि भएको छ। उहाँहरूलाई थोरै तालिम दियो भनेदेखि उहाँहरूले ठाउँ पनि पहिचान गर्न सक्नुहुन्छ, जोखिमयुक्त ठाउँहरूको पनि पहिचान गर्न सक्नुहुन्छ र नगरपालिकाको चाहिँ एउटा समग्र योजनामा मद्दत गर्न सक्नुहुन्छ। एउटा त्यो कुरा हो। दोस्रो सँगसँगै के हो भन्दाखेरि कामै गर्न जान्ने मान्छे बनाउनको लागि त धेरै गाह्रो छ नि त। अहिले त विभिन्न सङ्घ संस्थाहरू, हामी एउटा सङ्घ संस्थामध्ये एउटा हो, तर त्यस्ता थुप्रो सङ्घ संस्थाहरूले उहाँहरू जस्तो चाहिँ गाउँपालिका नगरपालिकामा गएर केही न केही प्राविधिक सहयोग गरेका छन्, डकर्मी तालिम गरेका छन्, अरू छन्। ती तालिम प्राप्त डकर्मीहरूलाई पहिचान गरेर हामीले केही मद्दत पनि गरेका छौँ। उहाँहरूको चाहिँ अभिलेखीकरण गर्ने, यो मान्छे तालिम प्राप्त हुन् भन्ने कुराको तथ्याङ्क फोटोसहित नागरिकताको नम्बरसहित उहाँहरूको चाहिँ तथ्याङ्क हामीले बनाएका छौँ। त्यो तथ्याङ्कहरूलाई राखेर यो मान्छेहरू चाहिँ हाम्रो जान्ने मान्छेहरू हुन्, हाम्रो गाउँपालिकाको नगरपालिकाको चाहिँ स्रोत व्यक्तिको रूपमा उहाँहरूले चाहिँ हामीलाई मद्दत गर्न सक्नुपर्छ भन्ने कुराको पहिचान दोस्रो। र तेस्रो चाहिँ यो घरलाई मात्रै होइन, यो चाहिँ पुल बन्दाखेरि, बाटो बन्दाखेरि, खानेपानीको योजना बन्दाखेरि पनि त जोखिमलाई, जोखिम भनेको भूकम्प मात्रै होइन, बाढी पहिरो भूकम्प सबै कुरालाई विचार गरेर जे जस्तो बन्छ, बनाउन धेरै नसकिएला तर जति सकिन्छ त्यो बनाउनेलाई त त्यो कुरालाई विचार गर्ने चाहिँ हुनु पर्यो। त्यस कारणले गर्दाखेरि यो संरचनागत हिसाबले जेसुकै बन्ने कुराहरूलाई पनि संस्थागत हिसाबले यसलाई चाहिँ चेक गर्ने, त्यसको चाहिँ यो मापदण्ड पुगा छ कि छैन, त्यसबाट फेरि थप हामीलाई जोखिम हुन्छ कि हुँदैन भन्ने कुराहरू गर्ने, यो तिनवटा काम। यो विपदबाट चाहिँ जोखिम भएका, विपदबाट चाहिँ घरहरू चाहिँ भत्केका मान्छेहरूलाई पाउने सुविधाहरू पनि समग्रमा राष्ट्रले जे बनाउने हो त्यो चाहिँ एउटै खालको हुनुपर्छ, ताकि उहाँहरूलाई पनि त्यस्तो खालको समस्या पर्दैन, स्थानीय सरकारहरूलाई पनि। र स्थानीय सरकारले पनि त्यसलाई चाहिँ जस्तै खास अरू मुलुकहरूमा हाम्रो अनुभव चाहिँ के छ भने सानोतिनो हुँदाखेरि जस्तै कि चाहिँ आफ्नो गाउँपालिका नगरपालिकाभित्र 5वटा 10वटा घरहरू मात्रै क्षति हुँदाखेरि नगरपालिकाले आफै गर्न सक्छ। त्यस कारणले गर्दाखेरि नीति एउटै हुनुपर्छ, कसैलाई धेरै कसैलाई थोरै गर्नुहुन्न। र चाहिँ फेरि यो चाहिँ क्षतिपूर्ति होइन है, फेरि क्षतिपूर्ति त क्षतिपूर्ति लिने भएदेखि त अघि पनि कुरा आयो नि, वास्तवमा कि पहिरोसँग क्षतिपूर्ति लिनु पऱ्यो, किनभने नगरपालिकाले भत्काइदिएको त होइन, भत्काएको पहिरोले हो। त्यस कारणले गर्दाखेरि त्यो गर्न सकिँदैन। गर्दाखेरि निश्चित एउटा मापदण्ड तोकेर सानो हुन्जेलसम्म गाउँपालिका नगरपालिकाले आफै तर त्यही मापदण्डमा रहेर मद्दत गर्ने, त्योभन्दा धेरै ठुलो हो भनेदेखि हाम्रो गाउँपालिकाले सक्दैन, मापदण्ड एउटै हुन्छ, तर चाहिँ 100 घरभन्दा बढी हो भनेदेखि त थुप्रो पैसा हुन्छ, त्यो पैसा गाउँपालिकाले नगरपालिकाले दिन सक्दैन।
त्यही मापदण्डमा रहेर
त्यस कारणले गर्दाखेरि त्यो चाहिँ प्रदेश सरकार अथवा सङ्घीय सरकारले चाहिँ गर्ने।
अहिले त प्रदेश सरकार छ, सङ्घ छ, केन्द्रीय सरकार छ।
अरू मुलुकहरूमा त्यस्तो खालको हुन्छ र हाम्रोमा पनि त्यो कुरा चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ। जस्तै यो त नीति नियम त्यस्तो नभएर पो त उहाँहरूले चाहिँ जस्तै 3 लाखै रुपियाँ दिन नसक्ने भन्ने त हुँदैन नि, एउटा घर हुँदाखेरि 3 लाख रुपियाँ गाउँपालिकाले नगरपालिकाले दिन सक्छ, तर नीति त्यो अनुसार चाहिँ बन्नु पर्यो र त्यो दिँदाखेरि त्यसमा चाहिँ प्रश्न उठ्नु भएन र त्यो अनुसार चाहिँ गर्नु पर्यो जस्तो लाग्छ। त्यो गऱ्यो भनेदेखि चाहिँ हामीले जे जति प्रगति गरेका छौँ त्यसलाई संस्थागत गरेर लिएर जान सकिन्छ। यो ठुलो उपलब्धि हो, किनभने त्यति नै गर्नलाई फेरि धेरै खर्च लाग्छ, धेरै समय लाग्छ। त्यो खर्च गरिसकेको समय पनि भइसकेको हुनाले गर्दाखेरि त्यसलाई चाहिँ हामीले कसरी संस्थागत गर्ने भन्नेतर्फ विचार गर्नुपर्छ होला जस्तो।
हस्, यो समग्र छलफल सँगसँगै यहाँहरूको समय र विचारको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
कार्यक्रम बलियो घर।